किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर, त्यहाँभित्र उभिएर एकजना एकजना नियत नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझ एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ। तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धक्कताका साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिकको हकमा पनि लागू हुन्छ। आज कसैको मुख थुनिँदै गर्दा थुनिदियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरंकुशताउन्मुख रवैया हो यो। जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ यो निरंकुशताउन्मुख छ, यो अनुदारवादी छ र यसले बिस्तारै बिस्तारै तपाईँ हामीले प्राप्त गरेको जुन चाहिँ हामीले सजिलो लिएका छौँ, यसलाई यसै गरिकन गुमाउने हो, यसै गरिकन जाने हो, थाहै नपाइकन गुम्छ, थाहै नपाइकन जान्छ। त्यस कारणले गर्दा बोल्ने बेला आयो। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो, नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँगको प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपटक ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन। हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्ग्याइहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तै पनि बन्छ।